Hello guys, good morning and lasso फ्याफुल्ला, welcome and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई फेरि पनि स्वागत गर्न गइरहेको छु। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म फेरि पनि उपस्थित भइसकेको छु। नयाँ दिन सुरु भइसकेको छ। अल्छी लाग्दो छ दिन चाहिँ, पुरै हुस्सु लागेको छ गाइज होइन। अब यो हुस्सु लागेको यस्तो हेर्नु होला, पुरै हुस्सु लागेको भएर चाहिँ अल्छी लाग्दो भइरहेको छ। सो अहिले चाहिँ यहाँ केही विशेष काम परेर चाहिँ म चाहिँ एकछिन झापा जानु लागेको छु। अब झापा जान्छु अनि झापा गएर चाहिँ त्यो कामहरू सक्नु छ। सो ब्यागस्याग पनि अलमोस्ट रेडी भइसक्यो, सामानहरू पनि सबै रेडी भइसक्यो र अब चाहिँ म झापा जानु लागेको छु है त गाइस। र यो भिडियो हेरेर इन्जोय गर्नु होला। अफिसमा आएँ, एकछिन अरू कामहरू अलिअलि त्यो कामहरू पनि गरेँ। अब चाहिँ कामसाम सकिसकिहाल्यो। माथि घरबाट झापा हिँड्नुभन्दा अघि रेडी भएको, तर यहाँ फेरि अलिकति काम परेर कामसाम रेडी गरेँ। एक दुईवटा कामहरू मेन कुरा स्याम्पलहरू के के गर्नुपर्ने थियो त्यो सबै गरिसकेर रेडी भएँ। अब चाहिँ अलमोस्ट सबै सामानहरू प्याक भइसक्यो। अब चाहिँ म झापा जानु लागेको। अब बाँकी भिडियोहरू चाहिँ झापामै गएर खिच्नु पर्ला, किनभने अब म हिँडिहाल्नुपर्छ, ढिलो गऱ्यो भने फेरि हुँदैन, 2 बजिसक्यो, त्यही भएर। सो है त गाइस। सो गाइस म चाहिँ गाडीमा आइसकिसकेँ।
पक्र्नु न, म पनि भिज्नु भयो।
अब गाडीमा आइसकेपछि हामी चाहिँ यहाँ सामानहरू राख्दैछौँ र सो गाइस अहिले चाहिँ म घरमा आइसकेँ र घरमा आउने बित्तिकै त्यही हो एज युजुअल, जहिले पनि छोरालाई लियो काममा हिँड्नु परिहाल्छ। तर पनि ठ्याक्क कलेज ए बिस्तारै साइकल आउँछ, अनि छोरा पनि कलेजबाट ठ्याक्क उसको 11 बजीतिर आइपुग्छ। अनि उसको एकछिन खानासाना खाएर सुत्छ, अनि नभन्नै पऱ्यो नि त गाइज होइन, पढ्ने मान्छेहरू। अनि ठ्याक्क उठेर अब जबरजस्ती उठाएर भनौँ न खासमा बिस्तारै बिस्तारै टर्निङमा जहिले बिस्तारै भनेर चाहिँ नि हामी अहिले अब चाहिँ एकछिन त्यहाँ कामहरू छ, कामहरू गर्नको लागि चाहिँ अगाडि बढ्दैछौँ भनौँ न है त गाइज।
बिस्तारै नै
बढौँ होइन, जाँदैछौँ। ला त्यो दिदी के भयो बिस्तारै,
घर्साउनु पर्छ क्या हल्का, ढिलो त गरेन भने त कहाँ आएकै गर्छ।
ए अँ त्यस्तो है,
आज त कसो थर्काउनु थालेको छु क्या, उल्टो उल्टो। अब अगाडि दुइटा गाडी छैन, म यहाँबाट आइरहेको छैन, म देखि देखि पनि सुइँ आउँछ हौ।
ठिक गर त, ठिक गर त।
कता जाने?
उहाँ तल नेटको अफिस होइन। सो गाइज मान्छेहरू चाहिँ केटाहरू चाहिँ यहाँ हेर्नु न, यङ केटाहरू चाहिँ यस्तरी झ्यापमा हिँडिरहेको हुन्छ होइन, माल खाएर पुरै ड्रग्स खाएर पुरै झ्यापमा झगडा गरिरहेको हुन्छ। बिर्तामोड पनि एक किसिमले विचार म गर्छु क्या, बिर्तामोडमा तपाईँको अहिले पछिल्लो समय यति धेरै एडिक्सनको उयो केसहरू बढिरहेछ। मान्छेहरू किन खान्छ है रक्सी, जहाँ के अरे त्यो ब्राउन सुगरहरू, गाँजाहरू है, जहाँ रक्सीहरू खान्छ, किन खान्छ होला है? नखानु नि यार, जिन्दगी एउटै मात्रै आफूले एकचोटि पाउने हो जिन्दगी, कसलाई के थाहा भोलि के हुन्छ भन्ने कसैलाई थाहा छ? एकपटक हो नि त आफूले पाउने जिन्दगी यार, इन्जोय गर न। हुन त अब त्यो खाने साथीहरूलाई त्यसैमा इन्जोय भइरहेको होला, तर गलत बाटोबाट इन्जोय गर्नु हो क्या उहाँहरूले, त्यसरी चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। जाँड रक्सी, भाङ धतुरो, गाँजा, चरेस, ब्राउन सुगर के के होइन, यो 10 दुनियाँ किन खानु यार, किन चाहिँ क्या गाइज आफ्नो यो जिन्दगीलाई यस्तो खालको, आफ्नो जिन्दगी यस्तो प्रिसियस छ आफ्नो लाइफ होइन, मान्छेले भगवान्ले दिएको जिन्दगीमा होइन, एउटा एक बारको जिन्दगीमा किन यसो गरे होला क्या मान्छेहरू? त्यो एक बारको जिन्दगीमा पनि मान्छेले चाहिँ नि पुरै मिसयुज गरेर छैन, ब्राउन सुगर खाएर, गाँजा खाएर, डेन्ड्राइट खाएर, खै नि के खाएर होइन, त्यस्तो हुँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि दुःख लाग्छ क्या, मान्छेले कम्ती आफ्नो जिन्दगी चिनेन जस्तो लाग्छ क्या। जिन्दगी चिन्न पर्छ क्या साथीहरू, र यो जिन्दगीलाई तपाईँले जति सक्दो युज गर्नुपर्छ क्या, युज गर्नुपर्छ भनेर तपाईँहरूले गलत तरिकाले त्यसरी युज गर्नुभयो भने त्यो राम्रो हुँदैन गाइज। यो चाहिँ तपाईँले जिन्दगीलाई चाहिँ खेर फाल्नुभयो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि कृपया यो ड्रग्सहरू चाहिँ युज गर्नु राम्रो होइन भन्ने चाहिँ भनाइ म यहाँ राख्न चाहन्छु। यत्रो भनिरहँदाखेरि फेरि सबैजना ड्रग्स खाने साथीहरूले यसको भ्लग चाहिँ म हेर्दिनँ भन्नुभयो भने फेरि मलाई दुःख हुनसक्छ, तर न तपाईँहरू त्यो ड्रग्स युजर साथीहरूले चाहिँ नखाए पनि हुन्छ, नहेरे पनि हुन्छ। यहाँबाट यता हो त,
यहाँबाट यता पस्नु।
अनि नखाए पनि हुन्छ ए उहाँहरूले, तर तपाईँहरूले मेरो भ्लग हेर्नु भएन भने पनि ठिकै छ, हेर्नुभयो भने ठिकै छ होइन। तर प्लिज जाँड रक्सी भाङ धतुरो चाहिँ नखाइदिनुहोस्, त्यो खानु राम्रो होइन भन्ने चाहिँ मलाई लागेको छ। अब यही त हो नि। ल जाउँ अब जाउँ।
स्कुल बसाइरहेको छौ?
ए स्कुल होइन, सरकारी पो छ त पुरै।
अनि झन् ट्रक पनि आइरहेछ, कहाँ जानु?
वीर अमर सिंह महावीर ए हो रहेछ। बिर्तामोडमा पनि गाडीको बाटो काट्नलाई पनि हामीलाई यो छ प्रकाश। ए हाम्रो यो त को पो कबिन जस्तो लाग्यो, यसलाई पनि आफ्नै होला स्वायक होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो जाँड रक्सी भाङ धतुर भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ है गाइज। एडमिन लेख्ने जस्तै के भन्नु?
जस्तो त्यहाँ हुन्छ नि, तपाईँको एउटा मात्र बसेको माथि बर्दुबारी पनि भइहाल्यो, भइहाल्यो।
हजुर सो गाइस, अहिले चाहिँ घरमा सामानहरू कृषि थोकमा गएर खाता चाहिँ के के सामानहरू पनि ल्याइयो र घरमा पनि आइपुग्यो। यस्तै छ गाइस। अब फेरि निस्किनु पर्ने हो कि भनेर गाडी चाहिँ यतै राख्नु पर्ला। र आइसक्यो होइन। अब राउटर चाहिँ ल्याइयो, त्यही हो प्रब्लम चाहिँ, राउटर ल्याएर मात्रै पनि भएन। अप्टिकल नेटवर्क होइन, अब नेटवर्क ल्याइसकेपछि गाइस, वाइफाई ल्याइसकेपछि के हुन्छ, फेरि जान्छ।
धेरै वर्ष पहिले पहिले यिनीहरू पनि।
सो गाइज, अहिले चाहिँ म ठ्याक्क घरमा आइपुगेको। अनि घरमा आउँदा चाहिँ अनुले बिचरा छोरीले आगोले खानुहुन्छ भनेर चाहिँ नै पठाइदिएको रे। अचारहरू पनि पुरै भेराइटिज छ। अब अनि भेराइटिज खानै पर्यो होला। यो चाहिँ खै के को मासु रहेछ यो, पुरा खुट्टाहरू बिहीको सब्जीहरू पनि सबै मिसाएर दिएछ। अब खानु परिहाल्यो होइन। अब म चाहिँ एकछिन यो खानु पऱ्यो, अनि खाएर चाहिँ बाबुसँग एकछिन हाम्रो वाकिङमा जाने प्लान छ। यहाँ अचार पनि छ साइडमा। अनि हामी बाउ छोरा चाहिँ अहिले एकछिनमा प्लान पनि गर्दैछौँ। अनि यो खाएर हेरौँ है त। मिठो छ। खालको दिएको रहेछ, यो खालको यो छ, एउटा सेकुवा भयो, एउटा अचारहरू छ होइन। खालको कुन खालको यो?
त्यो चाहिँ खुट्टा सिटी लगाएको रहेछ।
अँ
सेकुवा।
दामी रहेछ। खाने कुन खाने?
सबै त्यही लगाइदियो।
खाऊ नि त, दुइटै सुँगुर।
दुइटै सुँगुरै।
ल अब अनुलाई thank you. बेला बेलामा छोरीले पठाइदिइरहन्छ। अनु भने चाहिँ मेरो छोरी हो, मेरो दाइको छोरी, मेरो छोरी हो त्यो होइन। त्यसले चाहिँ म यहाँ घरमा आयो भने के के पठाइदिइरहेको छ, अस्ति पनि के पठाइदियो, आज यसो पठाइदिएछ। म धन्यवाद छ अनुलाई पनि। त्यही त, आगोलाई भनेर काकालाई भनेर पठाइदिएछ। अब खानु परिहाल्यो। Thank you Anu, thank you. र अब हामी यो पछाडि चाहिँ अब हामी वकमा जाँदैछौँ, बाबु छोरा, सानो छोरा र म। सो गाइस, साँझको समयमा हामी विकुल र म, विकेश र म चाहिँ सधैँ विकुलसँग मात्रै देख्नुहुन्थ्यो मैले, आज चाहिँ हामी विकेश र म चाहिँ यसो वकिङमा हामी निस्केको छौँ। पानी आउन आँटेको छ होइन। So Vikesh here with me, मेरो सानो छोरो। आज चाहिँ हामी कहाँ हिँडेको भाइ?
सिमी प्लाजा घुम्नु,
किन? इभिनिङ वाक के अरे, इभिनिङ वाकमा चाहिँ हामी जाँदैछौँ गाइज होइन।
इभिनिङ वाक।
हाम्रो त बारी पनि झोडी भएको छ भाइ नि, हान्नुपर्छ होला।
के खोइ कोलाहरू
कोलाहरू त्यहाँ छ नि। ल अब के गर्ने छ त? यहाँ हेर्नु न कुकुरहरू, यिनीहरू हाम्रो जस्तो खानु हो भने ज्याकहरूले जिमीहरूले जस्तो खानु भने कस्तो हुन्छ होला यिनीहरू? के के हो
मर्छ
मर्थ्यो,
बोकले।
खान नपाएर यिनीहरू है। अहिले चाहिँ हामी अब सिने प्लाजासम्म एकछिन इभिनिङ वाकमा जाँदैछौँ। आज चाहिँ खासै अब हामीले बजारमा गएर के गऱ्यौँ है? बजार गएर
म त बजार गएको थिएन,
तिमी चाहिँ के गर्यौ त? कता गएको थियौ त आज?
ट्युसन
ट्युसन गएर के गर्यौ?
गएर पढेँ,
अनि
के नै पढेर आएँ,
पढेर मात्रै आएको?
प्र्याक्टिसहरू गरेँ नि त म्याथको।
म्याथको होइन होला, कहाँ गरेको?
ट्युसन
यो चाहिँ हाम्रो टिका दिदी घर हो, चौहान किराना पसल होइन। टिका दिदी अहिले हुनुहुन्न जस्तो, कता हुनुहुन्छ होला, बाहिर भित्र हुनुहुँदैछ।
भित्र हुनुहुन्छ।
ल यहाँ हाम्रो घर छेउमा चाहिँ त्यो गमलाहरू पनि बनाउँछ यहाँनिर, यहाँ खतरा बनाउँछ यहाँ, हेर्नु होला गमला। यो सबै यो भोलिलाई उनीहरू लान ठिक पारेर हो यो, ठक्कै गमलै गमला। यो दह्रो पनि हुँदो रहेछ है बाबु यो गमला, हँ दह्रो छ नि यो गमला अस्ति, हँ हो र?
उठ्छ उठ्छ।
फुट्दैन फुट्दैन भन्दैछ त। हेलो हेलो राम सर।
राम्रो छ।
अनि फुट्दैन भन्दा त कसले भने फुट्छ
अस्ति झरेर फुट्यो नि त एउटा
हो र? अब बङ्गै झरे जस्तो फुटिहाल्छ नि। पढ्दैन नि आज भनेको स्कुलमा चाहिँ के के पढाइ भएको छ?
धेरै subject,
धेरै भने कुन कुन
economics, account, social science, Nepali, math, grammar.
सबै भयो? अनि होमवर्क चाहिँ कति हुन्छ र? सधैँ हुन्छ, टन्नै हुन्छ
टन्नै हुन्छ म्याथको।
हो है। ल गाइस, यो चाहिँ सिने प्लाजा हो, तपाईँले पर देख्दै गर्नुभएको पाथिभरा सिने प्लाजा। यो चाहिँ पहिला चाहिँ केही थिएन यहाँ चाहिँ होइन, पुरा जङ्गल। यहाँ त सिने प्लाजा भएको थियो पहिला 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 चाहिँ के थियो पहिला यहाँनिर पुरा उयो घारी थियो, आँपबारी, आँपको घारी।
के
अहिले चाहिँ यस्तो सिने प्लाजा भइसकिसक्यो, अद्ध खोला त्यत्रो भइसक्यो। यस्तो छ सिने प्लाजाहरू, यस्तो भइसकिसकेको छ सबै। लट अफ चेन्जेस, कति चेन्ज भएको छ भाइ सिने प्लाजा?
हावा पो आयो।
कस्तो शीतल भयो नि, मजा आएन?
आयो
अटो आयो, अटो
अटो होइन स्कुटी।
स्कुटी आयो, ए अटो। ल है गाइस, यो चाहिँ सिने प्लाजा उयो हो होइन, खै कुन जन्ती बाख्रो अरे के हो त्यो?
कुन मुभी
हाम्रो घरको काली बाख्रो भने जस्तो हो क्या?
उयो बिगारेछ कुन चाहिँ त्यो माथिको त परेको छैन सिटी प्लाजा।
के कसले बिगार्छ, आफै बिग्रियो होला है गाइस। सिने प्लाजा चाहिँ यो हो। पहिला चाहिँ यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ तपाईँको केही थिएन होइन, पुरै के अरे उयो घारी थियो, के भन्छ त्यसलाई, आँप घारीहरू, आँपहरू थियो। हेलो दाई, अनि आँपहरू थियो। अहिले त यस्तो भइसक्यो, यस्तो हो सिने प्लाजा। खासमा चाहिँ हामी घर छेउमा भएकोले गर्दा यसरी निस्किएको मात्रै हो वाकमा, हामी मुभी हेर्न चाहिँ गएको चाहिँ होइन होइन। गाडीले पनि यस्तो छ बिर्तामोडको पुरानो पुरानो पहिलाको त शिव हल, उर्वशी हल अनि अन्नपूर्णहरू सबै मासिएपछि बनिएको के यो पाथिभरा सिने प्लाजा चाहिँ। अनि पाथिभरा सिने प्लाजा बनिसकेपछि चाहिँ कृष्ण हल पनि बन्द भयो। कृष्ण हल बन्द भइसकेपछि के के बन्द भयो त्यस पछाडि ए अनि क्युएफएक्स खुल्यो। अनि त्यस पछाडि चाहिँ यो दुईवटा हल छ अहिले ल भनौँ। सो मुभीहरू कुन कुन चल्दो रहेछ? जन्ती बाख्रो कुन नानी मुभी, कुन मुभी?
यो त होइन,
त्यो पनि हो नि त,
राम्रो छ।
के मुभी हो त्यो? हिन्दी हाउसफुल अरे, हाउसफुल 5। आमा यस्तो खतरा है गाइस। हेलो त्यो नानीहरू के अरे अर्को चेन्ज भएको छ नि त भाइ। यहाँ त यो पुरा ठुल्ठुलो गमलाहरू बनाउने ठाउँ पनि रहेछ, रिङहरू पनि रहेछ यहाँ है। यो सेफ्टी ट्याङ्कहरूको लागि रिङहरू होला यहाँ। अस्ति यो ठाउँहरू चाहिँ होइन, अस्ति हामी हिउँदोमा आएर उयो गर्ने ठाउँ हो क्या बाबु, के भन्छ वकिङ जगिङ गर्ने ठाउँ।
के छ अहिले त झोडी झोडी भएछ।
उयो घर अब अस्ति भर्खरसम्म बनी, भर्खर बन्दै हेर्दा अहिले बनिसकेको छ यो घर। यो घर क्या
यहाँ एउटा घर बनाउन आँटेको
कहाँ
के भयो?
उयो पो त त्यो अस्ति बनिन आँटेको घर त बनिसक्यो नि, देखेन? उयो घर, यो घर हो क्या, घरै बनिसक्यो। पानी पनि पार्ला जस्तो छ है, पानी ठुलै आउला जस्तो छ गाइज। अब चाहिँ हामी यसो वाकिङबाट पनि अब घर जान्छौँ। घर जाने होला नि बाबु कि के हो कुरो, नारा के हो?
घर
घर जाने? मजा आयो नि त, एकछिन भए पनि हिँड्नु शीतल भयो नि त है। पानी आउला जस्तो गाइज एकदमै।
झन् पानी
अर्को चेन्ज भएको छ नि त भाइ। यहाँ त यो पुरा ठुल्ठुलो गमलाहरू बनाउने ठाउँ पनि रहेछ, रिङहरू पनि रहेछ यहाँ है। यो सेफ्टी ट्याङ्कहरूको लागि रिङहरू होला यहाँ। अस्ति यो ठाउँहरू चाहिँ होइन, अस्ति हामी हिउँदोमा आएर उयो गर्ने ठाउँ हो क्या बाबु, के भन्छ वकिङ जगिङ गर्ने ठाउँ।
के छ अहिले त झोडी झोडी भएछ।
उयो घर अब अस्ति भर्खरसम्म बनी, भर्खर बन्दै हेर्दा अहिले बनिसकेको छ यो घर। यो घर क्या
यहाँ एउटा घर बनाउन आँटेको
कहाँ
के भयो?
उयो पो त त्यो अस्ति बनिन आँटेको घर त बनिसक्यो नि, देखेन? उयो घर, यो घर हो क्या, घरै बनिसक्यो। पानी पनि पार्ला जस्तो छ है, पानी ठुलै आउला जस्तो छ गाइज। अब चाहिँ हामी यसो वाकिङबाट पनि अब घर जान्छौँ। घर जाने होला नि बाबु कि के हो कुरो, नारा के हो?
घर
घर जाने? मजा आयो नि त, एकछिन भए पनि हिँड्नु शीतल भयो नि त है। पानी आउला जस्तो गाइज एकदमै।
झन् पानी।
अहिले चाहिँ पानी परेर हामी चाहिँ पुरा कुदिरहेछौँ, हामी कुद्दैछौँ यहाँ, क्यामेरा भित्रै भइसकिसक्यो, टेन्सन भइसकिसक्यो। अब चाहिँ हामी घर जानु लागेको, पुरा पानी पऱ्यो। सो गाइज अहिले भर्खर चाहिँ यहाँ अचम्म भयो, मेरो छोराले जाडो भयो भन्दैछ झापामा होइन। तपाईँहरूलाई आज चाहिँ मैले मेरो सानो छोरालाई चाहिँ सँगै लिएर हिँडेको, सधैँ ठुलो छोरासँग मात्रै हुन्थेँ, अनि आज चाहिँ सानो छोरासँग पनि हिँडेको। सो गाइज अब आज चाहिँ यस्तो यस्तो दिनहरू बित्यो। आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछु। त्यति नै अचम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। थुचुसे, बाई बाई।